तपाईको कुम्भ राशिमा यो महिनामा मंगल ग्रह 19 गतेसम्म रहन्छन् र बुध ग्रह महिनाभरि नै रहन्छन्। यसो भएपछि मंगल ग्रहले भयम पीडा च भन्दैछ। भय दिने मंगल ग्रहले, मंगल ग्रहले दिने भय चाहिँ रिसाएर तपाई रिस उठ्छ, झनक्क रिस उठ्छ अनि त्यसले भय गराउँछ, डर गराउँछ, पीडा गराउँछ भनेर बताउँछ भने बुध ग्रहले तपाईलाई बन्धन भयम, जेल नेलको सम्भावना, बन्धनको सम्भावना, डरको सम्भावना भनेर बताएको छ। यसो भएपछि यी दुईटै ग्रहबाट बच्नका लागि, यी दुईटै ग्रहको नकारात्मक दुष्प्रभावबाट बच्नका लागि तपाईले मङ्गलबारको दिनमा आफूले खाना खानुभन्दा पहिला कुनै पनि जीव जन्तु, चराचुरुङ्गी, किरा फट्याङ्ग्रालाई खानेकुरा खुवाएर मात्रै आफूले खानुभयो भने राम्रो रहन्छ भने बुधबारको दिनमा वा अधिक समयमा तपाईले बुधको मन्त्र पढ्न सक्नुपर्छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। सँगसँगै हरियो परियोको सेवा गर्नुभयो भने पनि राम्रो रहन्छ। यो महिनामा यो द्वितीय स्थान, तपाईको द्वितीय स्थानमा चाहिँ यसलाई पैतृक सम्पत्ति पनि भनिन्छ, त्यो ठाउँमा 12 गतेसम्म शुक्र ग्रह रहन्छन्। सुखम धन प्राप्ति, सुख हुन्छ अरे, धन प्राप्ति हुन्छ अरे। शुक्र ग्रहले दिने सुख र सुख अनुभूति हुन्छ, मूलत अनुभूति हुन्छ, सुख भएको महसुस हुन्छ। सँगसँगै शुक्र ग्रहले दिँदाखेरि श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, विपरीत लिङ्गीहरूबाट तपाईलाई सुख प्राप्त हुन्छ, एउटा कुरा हो भने विलासितासँग जोडिएको काम, कारवाही, व्यापार, व्यवसाय जे गर्नुहुन्छ यी सबै कुरामा तपाईलाई राम्रो रहन्छ शुक्र ग्रहले राम्रो दिँदाखेरि। सँगसँगै दलाली कर्म राम्रो हुन्छ, स्वार्थ सिद्धिका कामहरू राम्रो हुन्छ, मान्छेलाई भेट्नुपर्ने राम्रो हुन्छ, वाणी सिद्धि हुन्छ, बोलेको कुरा पुग्छ भनेर बताउँछ भने धन सङ्ग्रह गर्ने क्रममा तपाईको अचल धन सम्पत्ति पनि जोड्न सक्ने सम्भावना रहन्छ भने आँखाको र दाँतको उपचार गर्न सक्नुहुन्छ, आहारमा स्वभावमा परिवर्तन गर्न सक्नुहुन्छ। यो पालि यो महिनामा नराम्रो चिजहरू खानुहुन्छ, नराम्रो ठाउँमा जानुहुन्छ, त्यो त राम्रो होइन जस्तो लागेको छ भने त्यसलाई छोड्न सक्नुहुन्छ। हे भगवान् छोडियोस् है भनेर भगवान्सँग पुकार गर्नुभयो भने राम्रो हुन्छ भने सूर्य ग्रह यो महिनाभरि नै यो तपाईको धन भन्ने कोठामा रहेका कारणले गर्दा हानि भयम भन्दैछ। सूर्य ग्रहले हानि गर्दाखेरि आगो बलेर, अनावश्यक ठाउँमा आगो बलेर कुराकानी बिगार्न सक्छ। त्यसो भएका कारणले गर्दा ग्यास, चुलो, आगो बल्ने ठाउँहरू वा बिजुलीका सामग्रीहरू, ग्याजेट्सहरू राम्रो तरिकाले सुरक्षित ढङ्गमा राख्नुहोला, आगो बलेर हानि नहोस् भन्नका लागि।